नमस्कार सबैलाई। यो ज्ञानेन्द्र शाही भाग्यो भनेर खुब आजकल यो हल्ला फैलाउन थालेछन्। वास्तविकता नबुझी हल्ला फैलाउने, युट्युबे भनेर मान्छेले युट्युबले गलत टाइटल राख्यो भनेर धेरै मान्छेले समाज गलत बाटोतिर लग्यो त्यत्तिकै भनेका रहेनछन्। तर केही युट्युबहरू पार्टीबाट पैसा लगेर, यो नेकपाबाट स्पेसली पैसा लगेर त्यसैका कार्यकर्ता भएर युट्युबको धन्दा गर्ने रहेछन्। उनीहरूलाई त्यो लागेछ। अब वास्तविकता के भएको बुझ्दै नबुझी, वास्तविक के थियो बुझ्दै नबुझी हावातालमा पछाडि गएर टाइटल लेख्ने, जो त्यो भिडियो हालेको छ जुन मान्छेले, त्यही मान्छेको पनि टाइटल हेरौँ न हामी गएर, त्यो भिडियो पुरै हेरौँ त म भागेको छ कि के भएको छ। अरे यार, मेरो काम थियो आएर डेस्कमा बोल्ने, मञ्चमा मैले बोलेँ, मेरो काम सकियो, म हिँडेँ। पत्रकारको सबैको जवाब दिएको छ, पत्रकारको जवाब प्रष्टै रूपमा दिएको छ मैले सबैको। अब एउटा मञ्चमा बसेको जो बोलाउँदै नबोलाएको अतिथि त्यहाँ भनिसकेका छन्, त्यहाँ आयोजकले हेर्नुहोस् त, तपाईँलाई हामीले बोलाउँदै बोलाएको होइन, तपाईँ कहाँबाट घुसपेट गर्नुभयो भनेका छन्। त्यो भिडियोमै छ त, लास्टमा गएर हेर्नुहोस्। अब त्यो मान्छेलाई ल्याएर उसले प्रश्न गरे, मेरो अधिकार के कर्तव्य के हो उनको प्रश्नको जवाब दिनु। अनि मैले उहाँलाई क्वेसन राखेको छ चारवटा, मार्क्सवादका चारवटा सिद्धान्त के हुन्, ऊ भ्रष्टाचार गरेका छन् ती नेकपाका के हुन्, उहाँले बलात्कारीलाई कारवाही गर्छ भन्दाखेरि मैले प्रष्टै भने बलात्कारीलाई कारवाही गर्ने भए निर्मला हत्याकाण्डमा अहिलेसम्म के भयो भन्दाखेरि गर्दैछ भन्नुभयो। गर्दैछ भनेपछि मैले भने कि ए बाबु है, गर्दैछ भनेपछि कहिले गर्ने हो त? यहाँ चन्द्रमाबाट रकेट, अहिले यहाँबाट गएको रकेट चन्द्रमा फर्केर आउने बेला भइसक्यो, अहिलेसम्म पत्ता लाउँदैन भने त्यस्तो थोत्रो प्रोसेसरको काम छैन, त्यस्तो सिस्टमको कामै छैन, त्यसलाई लात्तीले हानेर मिल्काइदिए भइगयो त भनेको छ। मैले सबैको जवाब दिएको छ त्यहाँ। मैले अब पुरा जवाब दिएर मेरो कार्यक्रम सकिएर म काम गर्न अन्त जानुपर्ने अवस्था म गएँ है भनेर हिँड्दाखेरि त्यो भाग्या हुन्छ। उसको जवाब मैले किन सुन्नु? त्यो कार्यक्रम बहसको कार्यक्रम हो र के भाग्नलाई? प्रेस त्यो संवाद चौतारीले गरेको आफ्नो राय राख्ने हो, मञ्चमा आयो राय राखिसकेपछि आफ्नो बाटोमा लाग्ने हो, पत्रकारको जवाब दिने हो। त्यो मान्छेको जवाब मैले जति पनि दिएर अन्त उल्टो मैले त्यसलाई क्वेसन सोधेको छु, त्यसको उत्तरको एन्सर मैले सुन्ने हो, नेपालका नागरिकले सुन्ने हो नि। तर एकजना मान्छे जो पिएनपी मिडिया भनेर चलाउँछन्, निरन्तर विरोधमा लागेका छन्, बिचराको मिडिया डुबिसकेका थियो, सकिसकेका मान्छे माथि उठे कसरी, गलत टाइटल राखे तिनले, त्यहाँ भागेका छैन ज्ञानेन्द्र शाही। फोन गर्छौँ बिचराले फोन उठाउँदैनन्, किनभने दममा बोल्ने आँट र हैसियत छैन, के गरून् बिचरा, गलत टाइटल राखेका छन्। हेर्नुहोस्, म कसैप्रति पूर्वाग्रही छैन। अनि अर्को, म भाग्नुपर्ने के कारण? म सरकार चलाएको छ, गल्ती गर्ने तिनीहरू, म त्यहाँबाट भाग्नुपर्ने के मानसिकता बोक्यो यार? जसले घर आफ्नो बाउसँग डराउँदैन, म त्यस्ता झारपातहरूसँग डराउँछु? कुरा काम छैन, काज छैन यार। जसले सरकारसँग प्रधानमन्त्रीसँग डराउँदैन, एकजना नेकपाको त्यो कार्यकर्ता त्यो पनि झोला बोक्दै हिँडेसँग म डराउँछु? के कुरा गरे होला यार? मेरो अन्त काम थियो, म निस्केँ हिँडेँ, बास त्यति हो। अन्त म भाग्नै पर्छ, भाग्ने भइदिए भए चितवन गएर किन भाषण गरिन्थ्यो, गल्ली गल्लीमा सङ्घर्ष किन गरिन्थ्यो? च्यालेन्ज गर्छु अहिले पनि, प्रधानमन्त्रीले भ्रष्टाचार गरेका छन्, कारवाही गरेरै छाडिन्छ, आज भोलि पर्सि भए पनि। कसैको टाउको दुख्छ गएर ठोकियो, केही फरक पर्दैन। जवाब दिइरहेछ, भाग्यो, हला नभन्यो। अलिक सही कुरा गर न यार, कमसेकम सही त कुरा गर, राम्रोसँग गर, सत्य कुरा लेख। ल म साँच्चै नै मञ्चबाट भाग्यो भने लेख, मलाई केही आपत्तिको कुरा छैन। बुझेका छौ त्यो कार्यक्रम भने के हो? त्यो संवाद चौतारीको कार्यक्रममा आएर आफ्ना धारणा राख्ने कार्यक्रम हो, त्यो बहस कार्यक्रम त होइन नि। बडा अचम्म लाग्छ यार मलाई यार, बडा अचम्म। म भाग्नुपर्ने केही कारण छ? कसै बाउ केही खाइदिएछ? मलाई बडा अचम्म लाग्छ। एउटा त्यो र अर्को एउटा के भिडियो बनाएछन् भने पछाडि ज्ञानेन्द्र शाहीले रवि लामिछाने दाईको कार्यक्रममा फुलको माला आफै लगायो भन्दै नेकपाका झोले कार्यकर्ताले अहिले त्यो गरिरहेछन्। ए बा भाइ, त्यो गएर त्यो मान्छेलाई ल्याइदिउँ, फुल मैले हातमा समातेको थिएँ, समातिसके पछाडि उहाँ फेरि नजिक आउनुभयो, मञ्चको तल हुनुहुन्थ्यो। मञ्चको तल भइसके पछाडि यो म यो फुल राख्दाखेरि तपाईँले दाइ लगाउनुपर्छ माला भने कति मैले खादा ल्याएर त्यहाँ दिएको छ, उनीहरूले माला खादाको माला पनि मैले निकालेर त्यहाँ हातमा राखेको छ, कल्पना श्रेष्ठ भन्ने दिदीको हातमा।
बुझ्दै नबुझी यार अरेङ्गालका कार्यकर्ताहरू पछाडि लागेको छ। अब उनीहरूको अहिले उद्देश्य के छ भने रवि दाई र मलाई अलग पार्न पाइदिया भइदिया भए अनि एउटालाई कमजोर बनाएपछि अर्कोलाई एट्याक गर्न सकिन्छ भन्ने यिनीहरूको योजना छ। त्यो सफल हुन दिँदैनौँ भाइ। रवि दाई टेलिभिजनमा कार्यक्रम चलाउँछन्, भ्रष्टाचारका विरुद्धमा दह्रो बोल्छन्, ज्ञानेन्द्र शाही सडकबाट बोल्छ, टाउको फुट्छ गएर फोड, केही फरक पर्दैन। किनभने उहाँले टेलिभिजनबाट विभिन्न साना भ्रष्टाचारीहरूलाई ल्याएर कारवाही गरेर स्टिङ अपरेसन थाल्नुहुन्छ, देश बेच्नेका विरुद्धमा टेलिभिजन सेटबाट बोल्नुहुन्छ। म देश बेच्नेका विरुद्धमा सडकबाट बोल्छु र ती देश बेच्नेलाई एक दिन यस्तो अवस्था आउँछ कि देश बेच्ने राष्ट्रघातीलाई समाएर नखुचेला हाल्छौँ हामी मिलेर। उनीहरूको योजना के छ भने यी दुईजनाले आन्दोलन, रवि दाई जेलमा हुनुहुन्थ्यो, मैले आफ्नो कर्तव्य र धर्म निभाएँ, बस त्यति हो। किन रवि दाई जेलमा हुँदाखेरि त प्रचण्ड गएर बोल्नु पर्थ्यो त, मैले हिजो पनि भनेको छु, ऊ चाहिँ लुकेर बस्यो। रवि दाई उ गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री नभए पनि नेकपाका नेताहरू गएर बोल्नु पर्थ्यो न। उनीहरू निर्णय गरे कि रवि लामिछानेको कार्यक्रममा हाम्रो पार्टी जानु हुँदैन भनेर चितवनको निर्णय गरेको छ त चितवन जिल्लाले
जान्न निर्देशनै दिएको छ।
निर्देशनै दिएको छ जाँदैन भनेर। अब त्यो नगइसके पछाडि एकजना म अभियन्ताका भन्दा पनि एकजना नागरिकका हिसाबले म जानु पर्यो। म गएँ, म जाँदाखेरि कोही माथि हत्या हिंसा भएन, शान्तिपूर्ण रूपमा गऱ्यो। कति गाह्रो थियो थाहा छ त्यो शान्तिपूर्ण गर्नलाई। यिनीहरू त चाहन्थे कि रगत होस् त्यहाँभित्र, रगत पडोस्, एक अर्कामा तपाईँको रक्तपात होस् र अनि रवि लामिछानेलाई त्यही रक्तपात गरे त्यसमा तिम्रो आन्दोलनले गर्दाखेरि बाहिर मान्छे मऱ्यो भनेर अर्को मुद्दा लगाउँला भनेर यिनीहरू बसेका थिए। हामीले त्यो हुन दिएनौँ अनि यिनीहरूलाई आपत्ति भयो कि यिनीहरूको योजना के थियो भने बाहिर गोली हानेर मान्छे मार्ने, रवि तिम्रो कारणले गर्दाखेरि बाहिर मान्छे मऱ्यो भनेर अर्को मुद्दा लगाएर फेरि भित्र हाल्ने, यो योजना थियो यिनीहरूको। त्यो योजना मैले बुझेँ पहिलेदेखि। त्यो बुझिसकेपछि म गएर शान्तिपूर्ण रूपमा कमिटी बनाउँदै, भएको कमिटीहरू भङ्ग गर्दै, दुनियाँ गर्दै त्यो काम गरियो। यसको मतलब यो होइन कि तपाईँको आइसके पछाडि आज यिनीहरूले रवि र दाइ र मेरो बिचमा तपाईँको बिचमा भाँजो हालेर अलग अलग पार्दिन पाइदिया भइदिया भए अनि एउटालाई कमजोर गरेर अर्कालाई एट्याक गर्छौँ भनेर सोचेका छन्। त्यो गलत हो, त्यो तिमीहरूको दिवा सपना हो। रवि दाईको आफ्नो काम छ, ऊ टेलिभिजन सेटबाट कार्यक्रम चलाउँछन्, सिधा कुरा जनतासँग घोषणै गरिसकेका छन्, अगाडि बढ्छन्। जहाँ जहाँ साथ र समर्थन मेरो चाहिन्छ म गर्छु। भोलि मलाई जहाँ जहाँ साथ र समर्थन चाहिन्छ, जब म यदि राष्ट्रको काम सत्य काम गर्दैछु भने उहाँले साथ र समर्थन गर्नुपर्छ। हिजो पनि गर्नुभएकै हो, आज पनि गर्नुहुन्छ। न्यायका लागि उहाँ लड्नुहुन्छ, यो कसैको टाउको दुखेको सब्जेक्टै छैन। यसको मतलब म कार्यक्रम सेट यहाँ गएर म के सिधा कुरा जनतासँग चलाएर बस्छु? उहाँको काम हो सिधा कुरा जनतासँग चलाउने। उहाँ के सडकमा आउने मान्छे हो? उहाँ टेलिभिजन कार्यक्रम चलाउनु, टेलिभिजन कार्यक्रम चलाउनु, सडकमा हामी छौँ, हामी लड्छौँ। हो, सत्य कुरालाई सत्य कुरा अगाडि बढाउनु पर्यो। त्यो नबुझेर एक अर्कासँग भिडाइदिन पाइदिया भइदिया भए अनि यिनीहरू कमजोर हुन्थे, कमजोर भएर म एट्याक गर्थेँ भन्ने कुरा यिनीहरूले बुझे। हेर्नुहोस्, मैले बारम्बार भने पिएनपी मिडियाका साथीहरूलाई सत्य कुरा लेख्न सिक, तिमीहरूमाथि मुद्दा पनि लाग्दैछ बाबुहरू, केही टेन्सन नमान। किनभने मेरो हत्या गर्छु र फाँसीवादीहरूको हत्या गर्छु भनेर त्यो परमानन्दै के भन्नेले बोलेको कुरो तपाईँहरूले प्रसारण गर्नुभएको छ। त्यो प्रसारणका केसमा तपाईँलाई मुद्दा चल्छ यदि मैले चाहेँ भने। त्यही भएर म तपाईँलाई आग्रह गर्छु, सुध्रिनुहोस्, पार्टीको झोले कार्यकर्ता बन्न छोड्नुहोस्, देश र राष्ट्रका हितमा अगाडि बढ्नुहोस्। बुझ्नु होइन? ज्ञानेन्द्रले भोलि गलत काम गरेको छ भने आएर लेख्नुहोस्, तपाईँलाई अधिकार छ। धेरै मान्छेले भन्थे पिएनपी ज्ञानेन्द्रको मिडिया, तपाईँहरू गलत हुनुहुन्थ्यो। कहिले पिएनपी ज्ञानेन्द्रको मिडिया भयो? म इन्टरभ्यू दिन्थेँ र अझै इन्टरभ्यू दिन्छु। यसको मतलब उनीहरूले गलत काम गरे, यसको मतलब यो होइन कि म गएर उनीहरूलाई नै बैमानस्यता राख्नुपर्छ भन्ने पटक्कै होइन। म प्योर तपाईँको प्रजातान्त्रिक मान्छे, प्रजातन्त्र मान्ने मान्छे हो, लोकतन्त्र मान्ने मान्छे हो। लोकतन्त्र प्रजातन्त्र मान्ने मान्छेले कसैले आफ्ना विरुद्धमा काम गर्छ भने पनि त्यस्ता मान्छेलाई सँगै बसेर खाना खान सक्ने हैसियत हुन्छ। अब बिचरा केही टाइटलै पाइँदैन, केही चल्दैन भन्ने लाग्छ भने गलत टाइटल किन हाल्नु?
जति जान्छ जान्छ,
जति जान्छ जान्छ, सत्यको कुरा गर्नु।
त्यहाँबाट सबै गइरह।
अब गलत टाइटल हालेर भिडियो बढ्ला भन्ने सोच हुन्छ भने त्यो गलत हो है तपाईँहरू, किनभने समाजलाई नकारात्मक विषयतिर अगाडि बढाउनु हुँदैन। तपाईँलाई ज्ञानेन्द्र शाही आयो भनेर लेखाएको छु, यसैका विरुद्धमा मैले तपाईँलाई छानबिन समिति त्यहाँ गठन गराएर तपाईँलाई मुद्दा हाल्नु के हुन्छ? चरित्र हत्या हुँदैन, सोचेका छैन हौ। तर म त्यो गर्दैन, किन तपाईँहरू जस्तो म त्यति धेरै अब के भन्नु, म त्यो लेभलको मान्छे होइन, किनभने तपाईँलाई त्यो अधिकार छ, गर्नुहोस्, तर झुटको खेती नगर्नुहोस्। हेर्नुहोस्, असत्यको खेती नगर्नुहोस्। हिम्मत र दम छ भने आऊ न यार, मसँग इन्टरभ्यू लगाएर देखा, ल आऊ, म तिमीलाई डिफेन्स गर्छु, जस्ता क्वेसन छन् ल्याएर आऊ, ल जा, दम छ। लुकेर पछाडि पिण्ड पछाडि किन गर्नु? अस्ति एउटा रेणुकुमारी दाहालले एउटा पत्रकार पठाइने, पत्रकार छ, कार्ड छ, रेणुको बोली बोल्छ। मैले सिधै भन्ने कार्यक्रममा, नानी तिमी रेणुकी मान्छे हो, कृपया तिमी यहाँबाट जाऊ। पत्रकारको आडमा सरकारको काम गर्ने मान्छे यहाँ धेरै छन्। मलाई पनि मुद्दा पत्रकारले हाले आउनु, मलाई पक्राउ गरेर खुट्टा भाँच्ने हात पनि त्यो पत्रकारकै छ, जो पत्रकार नभएर पित्रकार हुन्। म चिन्छु राम्रोसँग। सत्यको बाटोमा हिँड्नुहोस्, यथार्थको बाटोमा हिँड्नुहोस्। हो, कमाइ हुँदैन युट्युबबाट भनेपछि बा व्यापार बिजनेस अरू गर नि त, युट्युबै चलाउनुपर्छ भन्ने केही छ
त्यो भिडियो नहोला, अर्कोबाट गयो नि।
भने पछाडि त्यो गलत गलत टाइटल राख्यो, गलत गलत कुरा गर्यो, गलत गलत वर्णन गर्यो, अतिरञ्जित बनायो, अनि अगाडि बढ्ने हो।
अतिरञ्जित गरायो।
हाँसो लाग्छ यार, दया लागेर आउँछ यार त्यस्ता मान्छेलाई देख्यो भने। त्यही भएर म आग्रह गर्छु, हेर्नुहोस्, झुटको खेती बन्द गर्नु, सत्य र यथार्थको बाटोमा अगाडि बढ्नु। सत्य र यथार्थको बाटोमा तपाईँ अगाडि बढ्नुभयो भने सबैले पत्याउँछन्। हेर्नुहोस्, सत्य र यथार्थ जहिले पनि यथार्थ। पुण्य गौतमको एउटा भिडियो हाल्न नसक्ने दम नभएका मान्छेहरूले पनि के कुरा गर्नु हो है? रातारात त्यो भिडियो बिचराले दम नभएर निकालेर
के फेसबुक
गायब गरे भने तपाईँ आफै त्यहीँबाट सोच्नुहोस् न, बिचरा ती पत्रकार साथीहरूले भाइहरूले कति मेहनत गरेर दुनियाँ गरेर खिचेर लग्यो होला नि, उसले गरेको गलत हाल्यो। पछि सरकारले उनको सरकार भन्दैन कोही होला नि त त्यहाँ उनीहरूको हिडन पछाडिको ठुलो मान्छे टुवाक्क फोन गरे, ए के अरे हाम्रो कार्यकर्ता भएर हाम्रो नेता पुण्यलाई यस्तो गरेर भिडियो हाल्ने भनेपछि स्वाट्ट भिडियो निकालेर युट्युबबाटै भिडियो हटाएको पनि हामीले देखाएको छौँ नि है। त्यही भएर साथीहरू, तिमीहरूको चरित्र हामीलाई थाहा छ, कृपया हामी बोलेका छैनौँ, यसको मतलब यो होइन कि हामी सँगै हिँड्छौँ, तपाईँसँग सँगै खान्छौँ, एउटै बिस्तारामा सुन्न पनि तयार छौँ, तर यसको मतलब यो होइन कि तिमीहरूलाई हामीले चिनेका छैनौँ भन्ने होइन, हामी प्रष्टै चिन्छौँ। त्यही भएर आग्रह छ साथी हो, सत्यको बाटोमा लाग्नुहोस्, यथार्थको बाटोमा लाग्नुहोस्, गलत काम गर्न छोड्नुहोस्। यदि तपाईँले गलत काम गर्नुभयो भने नागरिकले तपाईँलाई पत्याउने छैनन्, नागरिकले फैसला गर्छन्, तपाईँले फैसला गर्ने होइन। कुनै पनि चिजको फैसला मैले गर्ने होइन। मैले सही गरेको छु या गलत गरेको छु भने युट्युबको मिडिया तपाईँ मिडियाले बोल्ने होइन। सही र गलत गरेको या नगरेको भनेको नागरिकले फैसला गर्ने, उनीहरूको हातमा दिइदिनुहोस्। बडा रमाइलो। त्यही भएर म आग्रह गर्छु होइन, त्यो दुनियाँ दिवाना गरेर सकाउँला, यसलाई पनि सकाउँला भनेर हात धोएर पछाडि लागेको छ भने आऊ मेरो घरमा जाउँ, आऊ सँगै जाउँ, आऊ च्यालेन्ज भयो, आऊ कहाँ जाने, आऊ तिमी कहाँ जान्छौ, आऊ न, म च्यालेन्ज भयो, ल आऊ मसँग इन्टरभ्यू गरेर आऊ न यही केसमा, आऊ मजाले। च्यालेन्ज गर्छन्, दुनियाँ गर्छन् यार। कति आपत्तिको विषय छ यार, कति आपत्तिको विषय छ, मलाई अचम्म लाग्छ यार। डेली हालेको छ ज्ञानेन्द्र शाहीको विरुद्धमा को मान्छे बोल्छ त्यो मान्छे खोज्दै गएको छ, हामीले हेरेका छौँ। लेख, केही फरक पर्दैन, 10 पटक लेख न 20 पटक लेख, केही फरक पर्छ? फरकै पर्दैन। तर मलाई आग्रह छ, सत्यको बाटोमा हिँड, अझै पनि आग्रह छ, सत्य हिँड, यथार्थ हिँड। त्यो आयोजक र म सँगै बसौँ, डिबेट गर्छौ, आऊ ल डिबेट गर्न। जसले आयोजना गरे त्यसले के भनेर मलाई बोलाएको थियो, ल आऊ। आयोजना गर्ने मान्छेले तपाईँ आउने हो, बोल्ने हो, तपाईँ जाने हो। किनभने संवाद चौतारी भने के हो थाहा छ? त्यो अगाडिको क्यामेरा राखेर युट्युबमा बोले जस्तो होइन, उनीहरूको आफ्नो मापदण्ड हुन्छ। उहाँ आयोजकको सरले भनिसक्नु भएको छ, त्यहाँ के भनिसक्नु भएको छ भने देख्नु भएको छ, तपाईँलाई हामीले बोलाएका छैनौँ, अतिथि पनि होइन, तपाईँ पत्रकार पनि होइन, किन तपाईँ बिचमा बोल्दै हुनुहुन्छ भनेर भन्नुभएको छैन। त्यो हाल्न सक्यौ, त्यो दम थियो।
त्यो हाम्रो रमेश भट्टराईले भन्छन् नि, एउटा क्यामेरा बोक्यो, एउटा बुम बोक्यो अनि पत्रकार बन्यो। यसरी हुँदैन। मैले त्यहाँ पत्रकारको बारेमा कति राम्रो कुरा गरेको छु, त्यो हाल्यौ, हिम्मत थियो तिमीहरू, कहाँ गयो त्यो भिडियो, दम थियो, के भनेको छु? ठुलो मिडिया भनेर कोही बिल्डिङ ठुलो हुँदैमा मिडिया ठुलो हुँदैन। नागरिकले जुन कुरालाई राम्रोसँग सोध्छन्, राम्रोसँग अगाडि विचार गर्छन्, एक हिसाबले अगाडि बढ्छन्, हो त्यसलाई मिडिया हो। तपाईँ झोलाभित्रैबाट मिडिया चलाउनुहोस् या तपाईँको एउटा क्यामेरा बोकेर मात्रै बाटोमा बनेर तपाईँको मिडिया, तर त्यो कुरा नागरिकले पत्याउँछन्, देशैभरिका मान्छेले तपाईँलाई हेर्छन्, तपाईँको रेस्पोन्स गर्छन् भने तपाईँ ठुलो मिडिया हो। ठुलो मिडिया भनेको बिल्डिङ ठुलो भएर होइन, मिडिएटर ठुलो हुनु पर्यो। तर पनि धेरै मान्छेले भन्थे युट्युबबाट टाइटल बङ्ग्याएर हाले, समाज गलत बाटोमा ल्याए। त्यस्ता एक दुईजना यस्ता मान्छेले गर्दा 90% भन्दा 99% अरू मान्छेलाई घाटा भयो, सही काम गर्ने मान्छेको अपमान भयो। एउटा सङ्गठनभित्र बसेको मान्छेले अलिकति चोरी गर्यो भने त्यो सङ्गठनको अर्को मान्छेलाई पनि दोष लाग्छ। हो त्यस्तै एउटा युट्युब च्यानलले गलत कुरा लेख्न थाल्यो भने अरू युट्युब च्यानलको पनि बदनाम र अस्तित्व खतम हुन्छ। यो कुरा किन नबुझ्या? काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो यार तरिका हुन्छ नि एउटा कुरो होइन। ल हिम्मत र दम छ भनेपछि आऊ न, म कुरा गर्छु, जसले आयोजक गरे हुन् उनीसँगै बसेर कुरा गर्छु, ल सत्य यथार्थ के हो भनेर। पश्चिमतिर राष्ट्रिय गान बिगारेर बजाउनु भयो भनेर महेश्वर सुवेदीको क्वेसन छ, यो गलत हो महेश्वर सुवेदीजी। त्यो कार्यक्रमको पुरै भिडियो हेर्नुहोस् तपाईँ। राष्ट्रिय गान होइन, राष्ट्रिय गीत बन्यो। राष्ट्रिय गीत भनेको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेको बाबा रामदेवको गीत हो, त्यो राष्ट्रिय गीतै हो, त्यो गीत बजाएको छ। बुझ्नुभयो कि नै? त्यो कुरा प्रष्ट हेरेपछि त्यसपछि अरूलाई भन्नु होला है। त्यो झुटको खेती गरे हुन् झोले कार्यकर्ताहरूले, केही न्यु पाएनन् अनि राष्ट्रिय गीत बजाएन। अनि एउटा आमसभामा राष्ट्रिय गान बजाउँछन् मान्छेले, त्यो आमसभामा हुलदङ्गा हुन्छ, लडाइँ भएको हुन्छ। राष्ट्रिय गीत बजाउँदाखेरि मान्छेले केही पनि बोल्नु हुँदैन, साइलेन्ट भएर बस्नुपर्छ। अनि त्यो पुलिससँग हुलदङ्गा भइरहेको बेला राष्ट्रिय गीत बजाउने, त्यहाँ त राष्ट्रिय गीत, राष्ट्रिय गान बजाउने, राष्ट्रिय गीत बजाउने हो। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने त्यो के गीत हो? त्यो के त्यो मुन्नी बदनाम हो? यो चाहिने नचाहिने कुरा गरेर पछाडि हिँड्ने र हावाका पछाडि हिँड्यो, हल्लाका पछाडि हिँड्यो। सही र यथार्थ कुरा गर्नुहोस् न, यथार्थमा हिँड्नुहोस् न। मैले यसमा गाली गरेँ होइन, गलत नसम्झनुहोस्, त्यो सत्य बाटो हिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्। हिजो त्यो टाइटल के राखेको थियो? लेख ज्ञानेन्द्र शाही भाग्यो होइन, कुद्यो, दौड्यो, खोलामा गिर्यो भनेर लेख, मलाई केही फरक पर्नेवाला छैन, म भागेकै छैन। तर सत्य कुरा लेख मात्र भन्ने कुरा हो मेरो, यथार्थमा हो। होइन भने झोला बोकेर पार्टीको झोले कार्यकर्ता बन, कसैले केही भन्दैन। नेकपाको झोले बन या ऊ बन, कसैले केही भन्दैन, मजाले अधिकार छ गर्ने। तर मिडियाको आड देखाएर, पत्रकारको आड देखाएर गलत काम नगर। सही के हो बाहिर आएर छरपष्ट हो। चाहिने नचाहिने कुरा गरेर यार हाँसो लाग्छ यार मलाई यार। त्यही भएर आग्रह छ भाइ, पिएनपी स्पेसल युवराज खत्रीज्यू, तपाईँलाई आग्रह छ, सही र यथार्थको बाटोमा आउनुहोस्, यथार्थको कुरा अगाडि बढाउनुहोस्। हिम्मत र दम छैन होइन, झोलै बोक्न मन लागेको छ भने तपाईँलाई अधिकार छ, मलाई पनि अधिकार छ, तपाईँलाई पनि अधिकार, नेपालको कुनै पनि नागरिकलाई कुनै पनि पार्टीमा जाने अधिकार छ। त्यो पार्टीमा जानुहोस्, झोला बोक्नुहोस्, कसैले केही भन्दैन। तर मिडियाको आडमा गलत काम नगर्नुहोस्, भ्रमको खेती नगर्नुहोस्। नेपाली जनता बुझ्दछन् र चिन्दछन्। हस्, धन्यवाद।